त्रिभुवन युनिभर्सिटी हो होइन, त्रिभुवन विश्वविद्यालय।
अँ हो, डाक्टर साहबले पनि ल्याउनु भयो।
यस्तो ठाउँमा चाहिँ हामीले यो खालको चाहिँ गतिविधि गर्नु भएन के, गलत मेसेज गयो नि त यो त होइन।
अँ हो।
यो त हाम्रो के भन्छ यसलाई, यो अब होइन, त्यही त,
अब यता हाम्रो क्यामेरा यसो बिल्डिङतिर यसो तेर्साइदिनु, त्यो
अँ अँ
यता हो,
बिल्डिङको नजिकै छ होइन। अब कहाँ किन यो बिल्डिङको नजिक नै यो भेटियो भनेर कि।
हो
त्यही त, यसो गर्नु भएन होइन।
हो। अँ
अब विद्यार्थीहरूले मात्रै खाएर फालेको भन्दा पनि हामी त्यसरी आरोप लाउँदैनौँ होइन, तर यो घुम्न आउनेले पनि खाएको हुनसक्छ कि।
घुम्न आउनु त प्रायः विद्यार्थीहरू जोडाजोडी पनि देखियो।
जोडाजोडीहरू पनि हुन्छ होइन।
अँ
अब तपाईँको अरू अरू पनि लिएर चाहिँ यसरी रक्सी खाएर फाल्दा रहेछन्, त्यसो गर्नु भएन।
अँ यो मात्र नभएर बोराका बोरा सिरिन्जहरू देखियो, लागु औषधका खोलहरू, कन्डमका
हो, सिरिन्जहरू देखियो तपाईँको होइन, यो प्लास्टिक
अनि फेरि यो विदेशीको जस्तो लाग्यो
खोलहरू।
कन्डमको खोलहरू पनि अनि भेट्यो भनेर हाम्रो साथीहरूले भन्छ, मैले चाहिँ भेटेको छैन होइन,
यो हेर्नु यो विदेशीको
अँ ओहो।
थुप्रो भेट्यो अरे। अनि यहाँ चाहिँ तपाईँको यो जङ्गलमा चाहिँ यसरी रक्सीको हेर्नु त कति छ त लु खोलै खोल यो,
अँ हो।
अब यो विद्यार्थी मात्र भन्न मिलेन, हाम्रो प्रोफेसरहरू पनि होला नि,
यसो गर्नु भएन। हो हो हो, सबैले
हो
यो क्वार्टरमा बस्ने त
त्यही त, यो चाहिँ
ओहो।
प्रोफेसरहरू होला।
सबैले अब हाम्रो के अरे टियुको उसले पनि अलिकति यसलाई चाहिँ हेरेको भए राम्रो हुन्थ्यो होइन।
कराए पनि चिच्याए पनि कसैले रिल्याक्स गरे पनि खाए पनि यहीँ सुते पनि कोही माइक लाएर यहाँ चाहिँ
कति ट्रक जति निकाल्नु भयो अरे यो चाहिँ नि खोलहरू?
यो मेरो विचारमा भोड्का 2-3 ट्रक, बियर 2-3 ट्रक, अनि अरू अग्रम बग्रम 2-3 ट्रक हुन्छ। कम्ती छ र यो चाहिँ
ल यहाँ हेर्नु सर, यहाँ चाहिँ मेरो हातमा चाहिँ के के फेला परिरहेछ भने, मेरो हातमा होइन, यहाँ जङ्गलमा होइन फेला परेर चाहिँ मैले ल्याएको छु।
अँ हो।
यहाँ चाहिँ गोर्खा एन्ड गन भन्ने छ होइन,
10, 15, 20 वर्ष खाएको।
अँ
यो चाहिँ तपाईँको अब विस्की रहेछ होइन।
अँ अँ उस्की।
अनि यहाँ चाहिँ एउटा रुस्लान भोट्का छ, अनि अर्को चाहिँ तपाईँको यो 8848 भोट्का।
अँ अँ आहा।
अनि यो चाहिँ कसरी यो यस्तो भेट्यो भने हामीले यहाँ सरसफाइ गर्दै गर्दा किर्तिपुरमा भेटियो होइन।
अँ अँ
अब यो हामीले चाहिँ यो खोज्दै चाहिँ आएको होइन, सरसफाइ गर्ने क्रममा भेटियो। यसरी चाहिँ तपाईँको खाएर होइन जता पायो त्यता यसरी
अँ
यो क्वार्टरमा बस्नेले खाने त होइन नि।
जङ्गल घारीमा फाल्नु भएन, यसलाई चाहिँ सही ठाउँमा चाहिँ
अँ
ल यो ब्ल्याक के भन्छ यो,
व्यवस्थापन गर्नु पर्यो होइन।
ओहो।
ल हेर्नु त
के छ अर्को ब्ल्याक लेभल पनि हो क्या हो?
यो के हो ब्ल्याक
भेटेको भेटेको छ, के गर्ने,
ब्ल्याक
यो पनि कडा छ।
त्यस्तो छ यो
कडा
यो कति 900 कि कति जाने हो, मैले ठुकै बेचेँ नि।
है।
पुरै बेचे यस्तो छ सर होइन।
मेरो मार्ट पसल छ, एकैचोटि 8 लाखको ल्याएको मैले, 8 लाखको रक्सी ल्याएर यो
अँ आमै, अब कहाँ जाँदैछ नेपाली समाज, युवाहरू कहाँ जान्छन्, युवतीहरू?
त्यो त अब विशेष गरी चाहिँ के भन्न चाहन्छु भने होइन, यो त हाम्रो टियु भनेको त होइन, त्रिभुवन युनिभर्सिटी हो होइन, त्रिभुवन विश्वविद्यालय।
हो। अँ हो, डाक्टर साहबले पनि ल्याउनु भयो।
यस्तो ठाउँमा चाहिँ हामीले यो खालको चाहिँ गतिविधि गर्नु भएन के, गलत मेसेज गयो नि त यो त होइन।
अँ हो।
यो त हाम्रो के भन्छ यसलाई, यो अब होइन, त्यही त,
अब यता हाम्रो क्यामेरा यसो बिल्डिङतिर यसो तेर्साइदिनु, त्यो
अँ अँ
यता हो,
बिल्डिङको नजिकै छ होइन। अब कहाँ किन यो बिल्डिङको नजिक नै यो भेटियो भनेर कि।
हो
त्यही त, यसो गर्नु भएन होइन।
हो। अँ
अब विद्यार्थीहरूले मात्रै खाएर फालेको भन्दा पनि हामी त्यसरी आरोप लाउँदैनौँ होइन, तर यो घुम्न आउनेले पनि खाएको हुनसक्छ कि।
घुम्न आउनु त प्रायः विद्यार्थीहरू जोडाजोडी पनि देखियो।
जोडाजोडीहरू पनि हुन्छ होइन।
अँ
अब तपाईँको अरू अरू पनि लिएर चाहिँ यसरी रक्सी खाएर फाल्दा रहेछन्, त्यसो गर्नु भएन।
अँ यो मात्र नभएर बोराका बोरा सिरिन्जहरू देखियो, लागु औषधका खोलहरू, कन्डमका
हो, सिरिन्जहरू देखियो तपाईँको होइन, यो प्लास्टिक
अनि फेरि यो विदेशीको जस्तो
खोलहरू।
कन्डमको खोलहरू पनि अनि भेट्यो भनेर हाम्रो साथीहरूले भन्छ, मैले चाहिँ भेटेको छैन होइन,
लाग्यो यो हेर्नु यो विदेशीको
अँ ओहो।
थुप्रो भेट्यो अरे। अनि यहाँ चाहिँ तपाईँको यो जङ्गलमा चाहिँ यसरी रक्सीको हेर्नु त कति छ त लु खोलै खोल यो,
अँ हो।
अब यो विद्यार्थी मात्र भन्न मिलेन, हाम्रो प्रोफेसरहरू पनि होला नि,
यसो गर्नु भएन। हो हो हो, सबैले
हो
यो क्वार्टरमा बस्ने त
त्यही त, यो चाहिँ
ओहो।
प्रोफेसरहरू होला।
सबैले अब हाम्रो के अरे टियुको उसले पनि अलिकति यसलाई चाहिँ हेरेको भए राम्रो हुन्थ्यो होइन, किनभने यो त अब नकारात्मक गतिविधि हो नि त, यसले गर्दाखेरि यो राम्रो देखिएन, हाम्रो यो टियुको छविमा चाहिँ आँच आउँछ होइन, नराम्रो देखिन्छ।
हो। अँ अँ
त्यसले गर्दाखेरि हाम्रो टियु भनेको त हाम्रो एउटा गहना पनि हो होइन, अनि राम्रो राम्रो विद्यार्थीहरू चाहिँ उत्पादन गर्ने ठाउँ हो होइन।
अनि त्यो झाडी हो।
अनि यसकै वरिपरि चाहिँ तपाईँको यसरी रक्सीजन्य कुराहरू, सिरिन्जहरू, कन्डमहरू होइन, अनिदेखि लिएर अब तपाईँको अन्य अन्य थुप्रो कुराहरू यहाँ भेटिएको छ होइन।
कम्ती यहाँ बाक्लो थियो कि यो किलो
झाडीमा त अनि पुरै ओछ्यान लाएर डलपसँग राखेको थियो अरे।
हो हो हो, सिग्नेचर हेर्नु त ल,
सिग्नेचर पनि आयो।
ओहो।
रक्सी कति छ यहाँ, लगभग 50-60वटा आइटम रक्सी भेटिसक्यो होइन।
अँ अँ झाडीतिर त पुरै
यो त ल्याउँदै चाहिँ
किनभने युवाले खाने हो, यहाँ विद्यार्थी पनि आउँछ,
ओछ्यान लाएर पुरै माडमाड मुडुम पारेको पनि थियो अरे होइन त?
हो मान्छेहरू घुम्न आउने, डेटिङ बस्ने होइन, खाने होइन, कोही खानु आउँछन् कोही घुम्न आउँछन्, तर खाएर यसरी चाहिँ अव्यवस्थित तरिकाले चाहिँ फाल्नु भएन कि होइन।
नपाएको भने जवानहरूले खाएको थियो।
हाम्रो जङ्गल भनेको त हाम्रो त सम्पत्ति हो नि त होइन, हो वातावरण हामीलाई हो प्रकृति हो, यसलाई त हामीले त संरक्षण गरेर राख्नुपर्छ नि त।
वातावरण होइन, प्रकृति।
पुरै प्रदूषित बनाएको छ कि, हेर्नु न यहाँ पुरै झाडी झाडीमा चाहिँ तपाईँको के छ भने रक्सीको खोल, अनि यो के अरे प्लास्टिक होइन, प्लास्टिक जन्य कुराहरू त्यस्तोहरू छ सर।
ओहो। गाह्रो छ होइन त?
गाह्रो छ सर, एकदमै गाह्रो छ।
भनेपछि देश त
अब हाम्रो त्यही त, हामी किन पछाडि पऱ्यौँ भन्दाखेरि चाहिँ हामीले यो सामान्य कुरा के, यो त बेसिक कुरा हो नि त, हामीले आफूले खाएको कुरा रक्सी नखाउँ भन्ने होइन, ठिक्क खाने होइन, यसलाई तर लगेर सही ठाउँमा व्यवस्थापन गर्नु पऱ्यो नि त होइन। यतिमा त हामी सचेत छैनौँ भनेपछि होइन, हामीले अनि कहाँ गतिलो नेता चाहिँ चुन्दो रहेछौँ त होइन। त्यसैले हामी हर्क पथमा लागेको होइन, सबैजना हर्क पथमा आउनुहोस्, अन्तिम विकल्प भनेको हर्क पथ हो होइन, देश बनाउने हो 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 हो, पुरै यहाँ छ हाम्रो होइन।
देश बनाउने, त्यही भएर छातीमा टसाउनु भएको छ नेपालको झन्डासँगै।
यो लाउँदाखेरि मलाई एकदम गर्व लाग्छ सर होइन।
यो लाउनु बित्तिकै मलाई अर्कै ऊर्जा आउँछ क्या होइन। श्रमदानमा हिँडेपछि कति बेला पुगौँ अनि काम गरौँ मात्रै हुन्छ क्या। मलाई पदको लोभ लालच केही पनि छैन हामीलाई, विशेषमा यहाँ सब
होइन, यहाँ त मेरो साहबले भन्नुहुन्थ्यो 6 दिन चाहिँ पेटको लागि, एक दिन चाहिँ देशको लागि भनेर समाजको लागि भन्नुहुन्थ्यो।
हो हो देशको लागि हो हो हो
तर तपाईँहरू त त्यो एक दिनलाई पनि छोडेर 6 नै दिन चाहिँ देशको लागि लाग्न थाल्नुभयो।
हो। लगभग हामीले
अनि तपाईँहरूलाई चाहिँ यसो दिनु पर्दैन क्या हो तपाईँहरूलाई?
हो होइन, हामीले अब हामीसँग पनि सम्पन्न त होइन, तर हामीले जो गर्दै मिलाउँदै आफूले होइन, दुःख गर्दै होइन, ह्यान्ड टु माउथ गर्दै हामीले चाहिँ देशको लागि काम गरिरहेको छौँ सर होइन। अब हामीले अरूलाई ढाँटेर ओरेर भन्दा पनि होइन, आफूलाई पुग्ने खाएर होइन, त्योभन्दा बढी लोभ नगरेर चाहिँ हामी काम गर्दैछौँ कि सर देशको लागि होइन।
हजुर, देशको लागि।
अनि हर्क साम्पाङले अर्को कुरा के पनि भन्नुभएको छ भने, हर्क साम्पाङज्यूले होइन, यदि मैले सरकार चलाएँ भने होइन, यदि मेरो हातमा सरकार आयो भने 4 दिन चाहिँ काम गर्ने, 3 दिन मात्रै चाहिँ कार्यालय चलाउने के होइन, 4 दिन देशको लागि काम गर्ने, त्यसो गऱ्यो भने झनै राम्रो हुन्छ क्या सर होइन। तर हामी अब हेरौँ, जनताले बुझ्नुपर्छ अझै होइन, बुझेन भने चाहिँ अब तपाईँको समयमा बुझेन भने अब यति बेला अवसर छ, यो अवसरलाई चाहिँ चिन्नु पऱ्यो जनताले होइन। हामी सामान्य एउटा उदाहरणको लागि आलु छान्दाखेरि त 1 केजी आलु छान्दा त पुरै त्यो के अरे हुन्छ नि बास्केटै छानेर चाहिँ 1 केजी छान्छौँ होइन। देश चलाउने अभिभावक छान्दाखेरि चाहिँ अलिक राम्रो चुन्नु होइन, छानौँ भन्ने म चाहिँ सबैलाई आग्रह गर्छु कि त्यस्तो हो।
हजुर, जस्तो अब चाहिँ हर्क साम्पाङलाई त आफै नै कतिले चाहिँ काम गर्ने मान्छे हो, तर कतिले पाखे भने, कतिले बौला भने, पागल भने होइन, अनपढ भने।
हजुर हजुर
अब तपाईँ उहाँ सँगसँगै श्रमदाताहरूलाई पनि अपमान गरेको, ए अनपढहरू त्यसको पछि लागेछ, भिर पाखा मात्रै दौड्छ भन्नुभएको छ। तर यहाँ त डक्टरदेखि लिएर मास्टर गरेको दिदी तपाईँ आफै चाहिँ यत्रो एजुकेटेड मान्छेहरू पछि लाग्नु भएको छ, किन के हो यस्तो त?
हो है, म पनि अब हुन त पढेकै मान्छे अलिअलि होइन, तर किनभने देशको सवाल छ यहाँ, म मात्रै होइन, यहाँ डक्टर साहबहरू हुनुहुन्छ होइन, हाम्रो के अरे चाहिँ साइन्टिस्ट मान्छेहरू पनि हुनुहुन्छ, अहिले यहाँ नहोला यहाँ होइन, छुट होला, कति पढेको मान्छेहरू हुनुहुन्छ, ग्रेजुएट मान्छेहरू हुनुहुन्छ कि।
हो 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 हो
तर किन चाहिँ उहाँहरू लागिरहनु भएको छ भन्दाखेरि देशको सवाल छ कि होइन। हाम्रो देश चाहिँ अहिले तपाईँको यस्तो विषम परिस्थितिमा छ होइन। अहिले तपाईँको 6 महिनाको लागि सरकार छ, त्यो सरकार पनि अहिले पनि मन्त्रीमण्डल पुरै गठन गरिसकेको छैन होइन। अबदेखि लिएर हरेक कुरा छ नि त। त्यसले गर्दाखेरि अब हर्क साम्पाङलाई धेरैले आरोप लाउँछन् होइन। उहाँहरू चाहिँ मलाई के लाग्छ भने आएर यहाँ नहेर्ने, यसो सुतेर के आनन्द सिराने लाएर चाहिँ तपाईँको फेसबुकमा हेर्ने, टिकटकमा हेर्ने होइन। अनि त्यो अब काम गरेको त यसो हेर्दा त सजिलो हुन्छ नि त, तर काम गर्नु गाह्रो छ नि होइन।
हो हो हो
त्यो उहाँहरूले चाहिँ नबुझिकन चाहिँ जो के भन्छ विरोध गर्छ नि होइन, जो मन पर्दैन, विशेष गरी म पार्टीको मान्छेहरू जस्तो लाग्छ कि पार्टीको मान्छेले मन पराउँदैन नि त। पार्टीको मान्छेहरू त गफ गरेर खाने हो होइन, अरबौँ अरबौँ पैसा चाहिँ गफ गरेर जनतालाई चाहिँ आँखामा छारो हालेर चाहिँ लुटेर घरभरि चाहिँ बङ्कर खनेर पैसा राख्दा रहेछन् होइन।
हो हो
अनि हाम्रो यसरी चाहिँ सर्वसाधारण चाहिँ राम्रो काम गरेको मान्छे जनताले चाहिँ राम्रो नेतालाई चाहिँ सहयोग गर्दाखेरि चाहिँ किन विरोध गर्ने होइन। एकदम यो चाहिँ नराम्रो हो क्या सर, मलाई मनै पर्दैन क्या होइन। यो विरोध गर्नेहरूलाई त्यति म चासो पनि राख्दिनँ होइन।
हजुर
आफ्नो काम गर्ने, राम्रो काम गर्ने, राम्रो मान्छेलाई समर्थन गर्ने। हर्क साम्पाङ फेरि जन्मिँदैन होइन, यो सबैले लेखेर राखेको हुन्छ। हर्क साम्पाङ जतिको निष्ठावान, इमान्दार, स्वच्छ छवि भएको मान्छे सायदै अब यो देशमा जन्मिन्न सर होइन। त्यो कुरा बुझेन भने हाम्रो देश फेरि भड्खाडोमा जान्छ क्या होइन।
हजुर। अब जस्तो हिजो प्रधानमन्त्री बनाउनु मानेन, गृहमन्त्री दियो भन्दा पनि मानेन, आज चाहिँ नि आज बनाएका गृहमन्त्रीहरूलाई पनि फाल्नुपर्छ भनेर तयारी गर्दैछ भन्ने कुरा आयो।
हो अहिले तपाईँको हेर्नु त फेरि अब गृहमन्त्रीले कामै गर्नु सकेन नि त। यदि हर्क साम्पाङलाई दिएको भए होइन, 50, धेरै त म भन्दिनँ, 50% चाहिँ तपाईँको चाहिँ भ्रष्टाचारहरू चाहिँ जेलमा कुचिसक्थ्यो क्या सर, भ्रष्टाचारीहरू होइन।
भ्रष्टाचारीहरू। तर अहिले परिवर्तन गर्ने, गृहमन्त्री चेन्ज गर्ने भन्ने कुरा आएको छ नि त।
हो अहिले अब तपाईँको समाचारहरू मैले पनि देख्दै थिएँ होइन, अहिले त्यति धेरै अब काममा व्यस्त भएर हेर्नु पाएको छैन, तर मैले स्वास्थ देखेको थिएँ, अब लागि परिरहेछ फेर्नलाई चाहिँ भनेर चाहिँ मैले देखिरहेको थिएँ सर।
हजुर, त्यो राम्रो कि नराम्रो गृहमन्त्री फेर्नु?
अब सर कामै नगरेपछि त त्यो अब के राख्नु औचित्य होइन, काम गरेको पनि खासै देखिएन होइन। अब नत्र भने तपाईँको भ्रष्टाचार गर्ने मान्छेहरूलाई यति बेला तपाईँको 100 दिन कति कति भयो, 100 दिन पुग्यो, पुगेको छैन होइन, 2 महिना हुनु लाग्यो होइन, 60 दिन हाराहारी भयो नि त।
हजुर, झन्डै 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 2 महिना हुन लाग्यो 60 दिन।
नत्र एउटा माखो पनि मारेको छैन होइन। यसो एक दुईजना भ्रष्टाचार समाएको भयो भने त ल ठिक छ यो मान्छे ठिक छ भन्ने हुन्थ्यो होइन।
हो।
कामै नगरेपछि त के गर्ने त होइन। अब त्यही हो सर, अब काम गर्नु पऱ्यो, काम गर्ने मान्छे हो।
हिजो काम गर्छु भनेर गर्न पनि नदिने, आफै पनि नगर्ने।
जो मान्छेले चाहिँ आएर म देश सम्हाल्छु होइन, यस्तो विषम परिस्थितिमा म सबै ह्यान्डल गर्न सक्छु भनेर चाहिँ के अरे चाहिँ हिम्मतको साथ आउने मान्छेलाई चाहिँ पर फालिदिने होइन, बाइपास गर्ने, अनि आफ्नो आफ्नो मान्छे छानेर लगेर राख्ने। अनि जो मान्छेले काम गर्दैन होइन, जो मान्छे त्यो उहाँ मान्छे मलाई लाग्छ के अरे चाहिँ पार्टीको मान्छे पनि हो भन्ने मैले कता कता सुनेको थिएँ कि होइन, धेरै विश्लेषकहरूले कुरा गरिरहेको थियो, पार्टीको मान्छे पनि हो अरे, त्यसैले गर्दा उहाँहरूले काम गर्नु सक्दैन सर होइन।
हो,
अब उहाँको ठाउँमा हर्क साम्पाङ जस्तो मान्छे भयो अहिले देशमा चाहिँ कायापलट भइसक्थ्यो कि सर।
चमत्कारै हुन्थ्यो।
यदि के अरे प्रधानमन्त्री हर्क साम्पाङ भएको थियो भने नि अहिले यो तपाईँको काठमाडौँमा जति पनि यो के अरे आगलागी भएर संरचनाहरू भत्किएको छ नि सर, यति बेला लगभग लगभग 70% बनिसक्थ्यो कि सर, बनिसक्थ्यो होइन।
हो, बनिसक्थ्यो।
100 दिनमा त तपाईँको कम्प्लिटै हुन्थ्यो जस्तो लाग्छ क्या मलाई, त्यत्रो मान्छे आउँथ्यो क्या। तर खै त केही काम भएको छैन होइन। सरकारको के चाहिँ औचित्य छ त अहिले? केही गर्यो? गरेको छैन नि त सर।
हजुर, अब जेनजीहरूले यत्रो देशमा चाहिँ नि आन्दोलन गरे होइन, यत्रो आमूल परिवर्तन गरे, तर तपाईँहरू यो चाहिँ नि फाँडिराख्दा सफा गरिराख्दाखेरि जेनजीहरू वरिपरि घुमिरहेको देखेका छौँ, खेलिरहेको, उहाँहरूको केही चासो गुनासो छ तपाईँहरूमा?
त्यसैले
आज के आउनु भएको छ, यसो कुराकानी गर्नुहुन्छ कि छैन रहेछ?
हामीसँग सर त्यस्तो खासै छैन सर होइन। तर जेनजीहरूको यसो माग बुझ्दाखेरि चाहिँ सर होइन, उहाँहरू सन्तुष्ट छैन कि यो जेनजीको सरकार होइन, हामीले चुनेको होइन, यो बकाइदा चाहिँ तपाईँको चाहिँ भित्री भित्री चलखेल गरेर चाहिँ आफ्नो के अरे चाहिँ भनौँ न होइन, नजिकको यताउता मिलाएर चाहिँ सरकार बनाएको हो, त्यसैले काम गरेन।
हो,
अब हामीलाई अर्कै सरकार चाहियो भनेर चाहिँ आन्दोलन के अरे माइतीघर मण्डलामा धेरैले गरेको देखेँ मैले होइन।
हो।
त्यस्तो छ सर। अब अरू विशेष हामीसँग त्यस्तो चाहिँ गुनासो चाहिँ छैन सर।
जस्तो अब यो किर्तिपुर भन्ने बित्तिकै भ्रष्टाचारीको अखडा भन्ने त थाहा छँदैछ होइन। त्यो सँगसँगै अब राष्ट्रिय आविष्कार केन्द्र जो अहिले चाहिँ शिक्षा मन्त्री जो हुनुहुन्छ महावीर पुनको चाहिँ यहीँ माथि हो होइन, यो डिलाइमा उहाँकै चाहिँ यो घुरेनमा, उहाँकै यो करेसाबारी जस्तो ठाउँमा यो खालको विकृति, यो खालको कुकृति देख्दाखेरि तपाईँलाई कस्तो लाग्यो भन्नुहोस् त?
हजुर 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 हो हो हो।
यो चाहिँ सुहाउन मिल्ने हो यस्तो?
यो सर यो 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 चाहिँ सर, यो चाहिँ एकदमै दुःख लाग्यो सर होइन, किनभने यो त हाम्रो राष्ट्रिय गौरवको ठाउँ हो होइन।
यो हेर्नु त।
त्यो पनि तपाईँको के भन्ने, हाम्रो के कस्तो ठाउँ भने यो यहाँ चाहिँ उच्च शिक्षा हासिल गर्ने ठाउँ हो क्या सर होइन। राम्रा राम्रा विद्यार्थीहरू जन्माउने ठाउँ चाहिँ हेर्नु त, त्यसको वरिपरि यही सायद यो भवनहरू हाम्रो यो सबै के अरे चाहिँ यो टियुकै होला होइन।
हो, युनिभर्सिटीको अलिक माथितिर गयो भने त्यहाँ चाहिँ राष्ट्रिय आविष्कार केन्द्र जो चाहिँ महावीर पुनको।
अनि यसकै छेउमा हेर्नु त्यहाँ हो हो यसकै हजुर यसकै छेउमा चाहिँ हेर्नु त यहाँ कति फोहोर रहेछ त, यो बियरको बोतलहरू, यो रक्सीको भोट्काको विस्कीको होइन, यो सिग्नेचर अरे के के अरे होइन, अनि तपाईँको यहाँनिर फोहोर जन्ने कुराहरू गरेको छ। यो त राम्रो भएन नि त सर होइन। यो हाम्रो चाहिँ यो के अरे अन्तर्राष्ट्रिय स्तरमा हेर्दाखेरि हाम्रो छवि के रह्यो त अब होइन होइन। यसको इमेज हेरौँ त कति नराम्रो देखियो, कति बदनामी छ होइन। यदि हामीले गरेको थिएन भने यो थाहा नै हुँदैन थियो रहेछ कि।
हो, शिक्षा मन्त्रीलाई के छ?
यदि हर्क साम्पाङ उहाँ त बिचरा भर्खर भर्खर हुनुभयो हो होइन।
शिक्षा मन्त्रीलाई के भन्नु होइन, तर उहाँकै आँगनमा यो चाहिँ महावीर पुनको आविष्कार केन्द्रको आँगनमा यो खालको चाहिँ विकृति, यो खालको विसङ्गति छ भने दूरदराजमा के होला ल भन्नुहोस् त?
हो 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 त्यही त। यो अब तपाईँको हो त यो अब तपाईँको सेन्टर हो, राजधानीको ठाउँमा सेन्टर ठाउँमा
देश कतातिर जाँदैछ हेर्नुहोस्। राजधानीको चाहिँ नि त्यही पनि नेपालकै पहिलो विश्वविद्यालय होइन, जहाँको चाहिँ नि आँगनमा विद्यार्थीहरू यति बेला चाहिँ नि देश बनाउनको लागि पढ्नुपर्ने, शिक्षा दीक्षा लिनुपर्ने ठाउँमा यो चाहिँ के हो यस्तो?
हो हो हो
यो हेर्नुहोस्, लाज मर्नु, यो लाज लाग्दैन यो?
त्यही त सर, यो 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 देखेर चाहिँ एकदमै हामी के अरे चाहिँ मर्माहित जस्तै छौँ होइन। किन दुःख लाग्यो यो देखेर, यस्तो नहुनु पर्थ्यो।
हजुर,
किनभने यो हाम्रो अब तपाईँले भनिहाल्नुभयो होइन, हाम्रो त यो नेपालको त एउटा पहिलो होइन यो शिक्षाको मन्दिर हो।
शिक्षाको मन्दिर हो नि त, पहिलो विश्वविद्यालय हो देशको, अन्तर्राष्ट्रियसँग जोडिएको छ, यहाँ अन्तर्राष्ट्रिय विद्यार्थीहरू आएर अध्ययन गरिरहेछन्।
हो हो त्यहाँ चाहिँ तपाईँको यो हो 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 यहाँ चाहिँ तपाईँको हामीले यसो के अरे कति दिन भयो सर हामी यहाँ गरेको, हाम्रो डाक्टर 13 दिन भयो होइन। हामीले यहाँ लगभग 13 दिन गर्दाखेरि रक्सीको बदल मात्रै तपाईँको झन्डै दुई ट्रक जति निस्किसक्यो होला होइन।
है,
फोहोर त अरू त छँदैछ होइन, प्लास्टिक जाने अरू त छँदैछ होइन। अनि तपाईँको सिरिन्जहरू त्यस्तै छ होइन। अनि हाम्रो देशको युवाहरू चाहिँ कतातिर रहेछ त होइन। अनि भनेपछि विशेष गरी युवाहरू चाहिँ कुलतमा फसेको छ सर होइन। उहाँहरूले नै विशेष गरी त्यस्तो युज गर्छ हामीले देखेअनुसार, यसो समाजमा हेरे बुझेअनुसार होइन। हाम्रो समुदायमा प्रायः मान्छेहरू बिग्रिनु भनेको टिनेजरहरू होइन, युवाहरू। अनि उनीहरूले चाहिँ यो प्रयोग गर्दा रहेछन्। अनि रक्सी खाने मान्छेहरू त अब टिनेजरले मात्रै खाँदैन, स्टुडेन्टले मात्रै खाँदैन, सबैले चाहिँ यो यस्तो यो के अरे विसङ्गति, यो के अरे नकारात्मक व्यवहार चाहिँ गर्नु भएन के। यस्तो फोहोर रहेछ नि यो त, यस्तो फोहोर रहेछ हाम्रो टियु त होइन, फोहोरै फोहोर के सर, यो गर्नु भएन सर।
हजुर।
सबैलाई हाम्रो चाहिँ सुझाव छ होइन। यो हामीले सरसफाइ गर्नु भनेको चाहिँ तपाईँको सधैँ गर्ने होइन क्या सर, यो हामीले गरेको हेरेर पनि मान्छेले सिक्नु पऱ्यो नि त।
हामीसँग कुराकानी गर्नको लागि किर्तिपुर 10 नम्बर वडाबाट हुनुहुन्छ चर्चित सामाजिक अभियन्ता, सरसफाइ अभियन्ता हुनुहुन्छ।
सुन्दर किर्तिपुर।
यहाँलाई नमस्कार, जोजोलपा।
नमस्कार, जजल्पा।
हजुरको परिचय गराइदिनुहोस् न।
मेरो नाम कृष्ण भक्त महाजन हो। म किर्तिपुरवासी हो।
हजुर।
म चाहिँ अभियानकर्ता हो। सुन्दर किर्तिपुर सरसफाइ अभियानकर्ता हो।
हजुर
अनि म चाहिँ निरन्तर एक दिन होइन, महिना होइन, 365 दिन सरसफाइ गर्छौँ।
हजुर।
अनि सरसफाइमा म पहिलो प्रायोरिटी चाहिँ म आफ्नो टोललाई दिन्छु। अनि अरू चाहिँ दोस्रो प्रायोरिटी चाहिँ म अरू कति होइन सफाइ कार्यक्रममा चाहिँ सहभागी हुनेछौँ। अनि
हजुर, जस्तो अब तपाईँहरूको घर आँगनमा टोलमा नेपालकै पहिलो विश्वविद्यालय जहाँ चाहिँ नि अन्तर्राष्ट्रियसँग सम्बन्ध पनि जोडेको छ, बाहिरबाट विद्यार्थीहरू पनि आउँछन्, हुँदा हुँदा राष्ट्रिय अहिले चाहिँ नि शिक्षा मन्त्रीको चाहिँ नि यो आँगन जस्तो घुरेन जस्तो ठाउँ यहाँ राष्ट्रिय आविष्कार केन्द्र यहीँ छ।
हजुर
अनि विद्यार्थीहरूले विश्वविद्यालयको हाताभित्र यो चाहिँ नि कोही चाहिँ नि सिरिन्ज छ, कोही कन्डम छ, कोही यो यस्तोहरू छ, के शिक्षा लिइरहेछ नेपाली युवाहरूले, युवतीहरूले, विद्यार्थीहरूले?
होइन, यो मानव भनेपछि पहिले के बुझ्नुपर्छ भने संसारमा एउटा मान्छे मात्रै परिवर्तन भए पुग्छ, त्यो आफै आफै परिवर्तन नभइकन हामी अरूलाई होइन एउटा परिवर्तन हुनुपर्छ, सुधार्न सक्दैन। अनि त्यही कारण म 35 वर्ष भयो मैले यहाँ नेवार महर्जनको हो, ममा भनौँ बाह्रैकाल रक्सी जानु हुन्थ्यो, अनि त्यस्तो संस्कारमा हुर्केको हो। मैले सानैमा खाएँ 14 वर्षसम्ममा, 14-15 वर्ष, त्यसपछि मैले एक गाँस पनि खाँदैन। 35 वर्ष भयो मैले यो सबै कुरा जस्तै यो रक्सी जाँडहरू सबै छोडेको। अनि त्यही कारण यो छोड्ने मात्रै होइन, यो तास खेल्नेदेखि लिएर धन्यवाद यो सबै कुनै कार्यमा म पाप त्यस्तो कार्यमा लाग्दैन। म 35 वर्ष भए म सामाजिक कार्यमा निरन्तर लागिरहेको। अनि यो सरसफाइमा पनि हामीले हाम्रो राजमान मानव उहाँ विश्व लहना विश्व सरसफाइ उहाँ हामी मिलेर नै यो कार्यमा अगाडि बढाएको हो। यो टियुमा पनि यो सरसफाइ गर्नुपर्ने कुरा जब हाम्रो हर्क साम्पाङको समूहले चाहिँ यो कुरा जानकारी आयो, त्यसपछि हामी चाहिँ अब के गर्ने भन्ने कुरामा होइन, अब यहाँको अकलमा है अकल हाम्रो प्रिन्सिपलसँग एकचोटि भेटौँ भन्यो। अनि उहाँसँग हामीले मिटिङ राख्यौँ, भेट्यौँ, अनि उहाँसँग सल्लाह पनि लियौँ अब के गर्ने भन्ने कुरामा। अनि उहाँले पनि हाम्रो महावीर पुनले भने जस्तै यो जीवित रुखलाई चाहिँ नछुनुहोस्, अरू झारपात जति फोहोर गर्नेमा गरौँला हुन्छ। म यहाँ झन्डै 34वटा विभाग जति छ, अनि त्यो विभागलाई पनि म जानकारी दिन्छु यहाँको कर्मचारीले, अनि विद्यार्थीलाई पनि दिन्छु भने। अनि यो गएकोमा चाहिँ के भयो भने यो तिहारले गर्दा चाहिँ बिचमा चाहिँ अड्कियो। अनि उहाँ हाम्रो प्रिन्सिपल साहेबले चाहिँ 15जना भलिन्टर कामदार पनि म दिन्छु भनेको थियो। अब त्यो अब होला यो तिहार अब केही समयमा सायद चाहिँ उहाँले पनि सल्लाह गरेछ। अनि उहाँले एउटा पहिले योभन्दा पहिलाको प्रिन्सिपल राई थियो है, उहाँ राईसँग पनि हामी उहाँको रोबरमा पनि यो एक साल अगाडि 3 महिना यहाँ सरसफाइ गऱ्यौँ। यता झारमा मात्रै होइन, यता लेबोरेटरी स्कुलदेखि लिएर गऱ्यौँ। अनि हामी किर्तिपुर नगर होइन पालिकादेखि सबै बासिन्दा मिलेर लायन्स क्लब यसरी 7 दिनको प्रोग्राम पनि हामीले गऱ्यौँ। यो सालमा पनि गऱ्यौँ, गत सालमा पनि गऱ्यौँ यो त्यो वरपर है। अनि अब यो निरन्तर हामीले गर्दै आएका छौँ। अनि यो हामीले यो छलफल गऱ्यौँ, अब त्यो अनुसारै हामी यहाँ काम गरेछौँ। अब पहिला पनि हामीले यसरी गर्नेमा सरसल्लाह लिएको, तर चाहिँ के भयो भने त्यो सरसल्लाहमा कस्तो छ भने यसरी पुरै झारपात फाट्ने चाहिँ हामीलाई आँट भएन। तर सबै मिलेर रोड साइडतिर दायाँ बायाँ होइन झारपात अनि प्लास्टिक त्यो चाहिँ सरसफाइ गरौँ र अनि साथसाथै यहाँ बाघको समस्याको भएको कारण पनि अलिकति त्यो बाक्लो ठाउँमा चाहिँ झारपात चाहिँ यो सफा गरौँ भनेर केही जोसमा चाहिँ 2-3 महिना चाहिँ गऱ्यौँ। तर त्यतिपछि सेलायो अनि त्यतिकै रह्यो। अनि अब यो चाहिँ मलाई लाग्छ यो मास तपाईँहरूले देखिरहेछ, शनिबार त अब 200-300 नै छ होइन। त्यस्तै मासको यो भनौँ न यो श्रमदामको यो माहौल, यो कामदार होइन श्रमदान काम गर्ने आशा के छ भने यो अब यो झन्डै यो 425 रोप्ने जति यो जङ्गल छ। यो जङ्गलमा हामीले अब 60 भन्दा 65-70% चाहिँ यो सकियो होला। अब 30% छ जस्तो लाग्छ, तर त्यो बाँकी रहेको 30% चाहिँ धेरै घोर बाक्लो जङ्गल छ। यसको लागि यो हातले हाम्रो खोर्पा जस्तो यस्तो ल्याएको छ, हामीले 1900 रुपियाँ बनाएको थियो यो टेकुमा लगाएर है यो बनाएको। यसको चाहिँ पहिला 500 लिएको थियो पहिला, अब पछि चाहिँ 600 लिन थाल्यो। अनि यस्तो 19वटामा झन्डै 4-5वटा चाहिँ भाँच्यो होइन, अरू अब सानसानो बाँकी छ। अब कोही खोर्पा जस्तो सानो खालको पनि ल्याएको छ। तर अब काम गरिजाँदा चाहिँ पातलो ठाउँमा चाहिँ अलिक हाँस्दैमा होसमा ओसाइड भयो। अब गर्दै जाँदा चाहिँ यो बाक्लो ठाउँमा साह्रै गाह्रो भएछ। अनि त्यही कारण हामीले अझै 2 हप्तामा सिराउने भनेको यो काम देखेर चाहिँ अब चाहिँ हातले काम गर्दा महिनामा पनि सिद्धिँदैन होला। यो अब चाहिँ यो करेटी जस्तो गर्छ, यस्तो घुम्ने खालको त्यो करेन्ट भयो भने चैँ चैँ काट्यो, अनि दुई तिनजना पालो पालो गरेर त्यसरी काट्यो भने सायद चाहिँ 15 दिनमा सक्छ होला, होइन भने एक महिना पनि यो सक्नुको लागि चाहिँ गाह्रो हुन्छ। अनि त्यही कारण यो सकियो भने मलाई लाग्छ अब हाम्रो महावीर होइन उहाँ आउनुहुन्छ मन्त्रीजी, उहाँ आएर अनि यहाँ उहाँले पनि यसको लागि कसरी यो बजेटको लागि नै पहल गरेछ। यो बजेट आएपछि उहाँले के भन्नुहुन्छ भने अब एकैचोटि सबै त गार्डन त बनाउन सक्दैन, अब बिस्तारै अब कहाँ होइन सुरुमा बनाउँदै जाउँ, वर्षौँ लाग्छ बनाउँदै गएपछि यसलाई चाहिँ अब एकदमै चिटिक्कै बनाउने, चिटिक्कै मात्रै होइन चिटिक्कै भने किनभने यो ठाउँ किन महत्त्व छ भने चाहिँ यो नेपालभरि एउटा भने आमा भनौँ कि अभिभावक चाहिँ यो विश्वविद्यालय हो। अनि यो ठाउँमै फोहोर भयो भने यसको अन्य ठाउँमा सन्देश होइन, यसको चाहिँ नराम्रो सन्देश जान्छ। अनि यो ठाउँमा
भनेपछि यहाँ अब सुन्दर पार्क बन्छ, तपाईँहरू बनाउनुहुन्छ
होइन सुन्दर त अब यहाँ आएपछि विद्यार्थीहरूलाई पढ्ने वातावरण हुन्छ, कमसेकम विद्यार्थी त्यहाँ पढेपछि यहाँ आएर अध्ययन गर्ने होइन, त्यस्तो वातावरण बन्यो भने विद्यार्थीलाई पनि हुन्छ, बाहिरकाहरूलाई पनि अब आएर बस्ने ठाउँ हुन्छ, आनन्द लिने ठाउँ। कि यहाँ वरपर त्यति जङ्गल छैन के, अनि त्यहाँ काठमाडौँको आउँछ, ललितपुरको छ, भक्तपुर छ, बाहिर थुप्रै युवाहरू छ। आज यो चाहिँ अब होइन, हामी त एक दिन होइन दुई दिन होइन, हामी त अब हामी अभियानकर्ता हो, हामी चाहिँ सधैँ लाग्ने, त्यही कारण हामी सधैँ लागिरहेका छौँ।
भनेपछि चमत्कार गर्नुहुन्छ तपाईँहरू अब केही वर्षपछि।
अब 35 वर्ष भयो लागिरहेको, एक दिन होइन। अनि त्यही कारण गएको सालमा पनि मैले धरानमै गएर हर्क साम्पाङलाई ग्रिन है ती त्यहाँ चियामा पसलमा भेट्यौँ, घरमा गयौँ, उहाँसँग भेटेर किर्तिपुरमा आउनुभयो। उहाँले पनि किर्तिपुर मन्दिर है विभिन्न ठाउँमा हामी महिनौ सरसफाइमा उहाँले पनि साथ दिनुभयो। जस यो किर्तिपुर बासिन्दाहरूलाई पनि उहाँलाई चिन्न पायौँ। जस त्यो कारणले पनि उहाँले के भन्नुहुन्छ, धरानमा जस्तो होइन, अब धरानलाई जस्तै म चाहिँ किर्तिपुरलाई पनि माया गर्छु। त्यहाँ पनि किर्तिपुर यस्तो एउटा चाहिँ ऐतिहासिक ठाउँ हो, यो ठाउँमा यो सुन्दर बनाउनु पर्छ भन्ने कुरा उहाँले पनि आएर यो प्लस पोइन्ट दोस्रो चाहिँ आएको यो ठाउँ जस अब यो के भन्छ राम्रो अब अवश्य हुन्छ। त्यही कारण
हजुर, जस्तो अब यहाँ राम्रो गर्दै गर्दा नराम्रो चिजहरू देखियो नि त, यो यस्तो चिजहरू, यसलाई के भन्नुहुन्छ? यो कति ट्रक जति फाल्नु पऱ्यो तपाईँहरूले यो?
होइन, यो फाले चाहिँ छैन, हामीले झारपात एकै ठाउँमा बेचेको पनि छैन।
होइन, भेट्नुभयो
प्लास्टिक चाहिँ हामीले चाहिँ त्यो कालो झोलामा ठाउँ ठाउँमा राख्यौँ होइन। अब यो सिसीहरू मेन मेन बाक्लो झारमा चाहिँ यस्तो सिसीहरू त्यतिकै छ।
के के थियो, के के भेट्नुभयो तपाईँहरूले, कति जति?
अब भेट्ने भनेपछि महँगो अब साधारण बियरहरू त दायाँ बायाँ छ भने यो बाक्लो बस्तीमा चाहिँ मेन महँगो महँगो बियरहरू चाहिँ जस्तै अहिले देखिएन भने हुस्की ब्ल्याक लेबल छ, अझै त विदेशी रमहरू पनि छ के। अनि अब यो भनेपछि मलाई लाग्छ यो चान्चुने युवाहरू होइन होला, अलि धनी युवाहरू पनि हुनसक्छ।
ट्रक रहेछ नि त यो त होइन, यहाँ झाडीमा
अब थुप्रै छ होइन। यो ट्रक नआउनु पनि किनभने चाहिँ अब 20-25 वर्ष खाएको हो, जम्मा भएको, यहाँ कोही आउँदैन नि। तपाईँले आउने भने यताबाट यहाँ भनेको आउने भने ट्यापेहरू अलि युवाहरू, यो युवाहरू कोही युवाहरू चाहिँ यहाँ रोमान्टिकलाई मात्रै होइन, सुत्नुलाई पनि आउने हुन्छ। गर्मी महिनामा यहीँ सुत्छ, यहीँ सुत्छ, यिनीहरूलाई मतलबै छैन होइन।
सुत्छ यहीँ? जोडियो कि एक्लै एक्लै सुत्ने
यो केटाकेटी कोही ग्रुप ट्यापेहरूको ग्रुप पनि छ है, अरू चाहिँ अब युवा युवतीहरू पनि यहाँ बस्छ अनि बिहान भएपछि जान्छ। अनि अब चिसो महिनामा त यहाँ छैन, तर हामीले नै कति ठाउँमा यो बढी है लुक्ने ठाउँ पनि यतातिर रहेछ। यहाँ चाहिँ कतिले चाहिँ गाली पनि गरेको हो के, अनि अब कतिलाई लखेर पनि है, अनि अब जति लखेरे पनि अब यहाँ यो ठाउँ ज्याक्सनी ठाउँ, अनि त्यो भएको कारण खुल्ला ठाउँ, यहाँ सुरक्षित ठाउँ यिनीहरू आउनलाई अनि डर हुँदैन।
है? है,
मैले भने यहाँ यो चोर पनि लुक्छ, लुक्ने ठाउँ। अनि 3 दिन अगाडि मैले डिएसपी साहब कहाँ पनि त्यहाँ भेट्यौँ, अनि उहाँसँग कुरा गरेँ।
बाघ पनि लुक्छ, चितुवा नि लुक्छ।
दायाँ बायाँ चाहिँ कतिवटा हतियार चाहिँ है फेला पार्यो, अनि अझै कतिवटा जङ्गल यहीँ लुकेको हतियार भनेको त्यो चौकीमा चाहिँ जलायो नि यहाँनिर।
हतियार भन्नाले कस्तो हतियार? कस्तो हतियार?
अनि त्यो चौकीमा जलाएपछि त्यहाँ कति कुरा हतियारहरू पनि
ए गोला बारुदै भेट्यो यता?
त्यो चाहिँ यिनीहरूले अब सबै जलाएर सबै त्यहाँको त के भने
गाह्रो छ होइन त। ल अब चाँडोभन्दा चाँडो यो राम्रो होस्, शिक्षा मन्त्रीको पनि ध्यान आकर्षण गराउन चाहन्छौँ तपाईँहरूलाई यो अमूल्य योगदान।
अस्ति आउनुभयो, उहाँले पनि वचन दिइसक्यो, अब गर्छु भनेको छ। यो सन्देश पनि अन्तर्राष्ट्रियमा पुगिसक्यो, अवश्य ढिलो चाँडो अब यो सुन्दर बन्छ।
हस्, जय श्रमदान, जो जो लोपा, नमस्कार।
नमस्कार।